प्यारी आमाजुलाई देखाउनु गएको छैन, यति धेरै माया गर्ने हामीलाई होइन, बुहारीहरूलाई यति धेरै माया गर्ने आमाजु होइन, सबैको पऱ्यो भने त बुहारीहरूले सुसाइडै गर्नु पर्दैन थियो होइन। हामी त दिदी
धेरै धेरै धन्यवाद।
बिचराहरू पनि आएथ्यो, हिजो आउनु भएको होइन बिचरा। म त खास रेस्ट गर्न आउनु भएको भनेर रेस्ट गर्नु भनेको होइन,
म काम गर्न आएको हो क्या,
काम गर्न आएको भनेर काम गरेर आएको हुनुहुन्छ बिचरा। मलाई त माया लाग्यो किनभने दिदी उहाँ पनि घरमा काम गरेर गर्नुहुन्छ नि त।
काम त्यस्तै हो क्या।
अनि बिचरा अब माइत आएर चाहिँ रेस्ट गर्नु है बिचरा भनेर भन्न आउँछ। अनि फेरि हाम्रो बच्चा झुन्डा झुन्डै गरेर देखेर अनि दिदी चाहिँ तिमीहरूलाई बच्चाले दुःख दिइरह भनेर आफै चलिरहनु भएको छैन। सो गाइज, हाम्रो दिदी चाहिँ यता हुनुहुन्छ है। यो हाम्रो स्टुडियो रुम,
ए दाजु हुन्छ, दाजु हुन्छ।
यो हाम्रो बेडरुम। केही भएकै छैन साथीहरू, सामान यहाँ लथालिङ्गै छ होइन। मेरो कोठामा दराजै छैन, त्यो कारणले गर्दा लुगा सब यहाँ भद्रको थुप्रिराखेको छ है। यस्तो मजाले घाम आउँछ कोठामा, दामी घाम आउँछ, यसरी नजारा हेर्न मजा आउने छ होइन मेरो कोठामा है। सो यो मेरो बेडरुम पुरानै, यहाँ पोकापोकी छ लुगाको है। कान्छी छोरी आऊ, कमन के यो केटियाको कलेक्सनको हो। यहाँ के गर्नु पाएको छैन, सब ढापठिप बन्द भएर बसेको छैन। अब अलि महिनापछि मात्रै स्टार्ट हुन्छ हाम्रो काम चाहिँ होइन, किनकि अब घरकै काम फेरि अर्को फङ्सनहरू आइराखेको छ, त्यसले गर्दा चाहिँ हामी बिजी भएर गर्नु पाएको छैनौँ। Come on baby, give me hand. अनि बोक्नु तिमीलाई अब बोक्नु। अनि सुजन पनि लागि परेको छ होइन, जसरी भए पनि घर चाहिँ छिटै टलक टुलुक टल्काउनु पर्छ आन्टी भनेर यहाँ लागि परेको छ। सुजु, कस्तो लागिरहेको छ त घर चढ्दाखेरि होइन?
हजुर।
यता झ्याल हाल्नु बाँकी नै छ होइन, अझै कामहरू त थुप्रै बाँकी छ नि त। अनि हाम्रो सुजु चाहिँ यहाँ सिफ्ट भएको थियो, एकदम खुसीले गदगद भइराखेको छ होइन। अनि म चाहिँ अब केही प्रश्न सोध्न गइरहेको छु हाम्रो सुजु बिचरा नुहाउनु भनेर जान लागेको मान्छेलाई होइन, मैले यहाँ रोकेर यहाँ
म चाहिँ अब नुहाउनु लाग्यो, अब यहाँ बाटा खोजिरहेको थिएँ, दिदीले यहाँ चलाइरहनु भएको रहेछ।
प्रश्न गरिरहेको छु होइन। अनि सुजु कस्तो लागिरहेको छ त अङ्कल आन्टीहरूको घर होइन बन्यो फाइनली होइन, फाइनली बन्यो। अस्ति नै बिचरा घर बन्दा नि म त जान्छु हेर्नु भनेर खालि आएको आइ गर्थेँ कि अङ्कलहरूसँग होइन। अनि कस्तो लागिरहेको छ त हामी यहाँ घर बन्दाखेरि चाहिँ?
घर एकदमै मलाई त एकदम खुसी लागिरहेछ। अङ्कल आन्टीहरूले घर बनाउनु भएको छ। म अब अरू यहाँनिर कसैले बनाउनु भएको थिएन, आफ्नो आफन्तहरूले म अनि हाम्रो अङ्कलहरूले बनाउँदा चाहिँ मलाई आफ्नै घर बनाए जस्तो लागेको छ कि।
आफ्नै हाम्रै त हो सबैको,
आफ्नै घर त
हजुर, अब आफ्नै घर लागेको छ, खुसी लागेको छ।
हाम्रो आफ्नै नै हो। अनि
घर हो।
अब यो नयाँ घर बनिरहेको छ नि त, त्यही भएर यो सरसफाइ गर्नु बाँकी नै छ हाम्रो।
कार्यक्रम एकदम जारी छ।
अब त्यही भएर यहीँ अब पनि सबै फोहोरै फोहोर भइरहेको छ।
बिचरा धुस्रे फुस्रे धुस्रे फुस्रे दिनकै हाम्रो सुजन चाहिँ पुरै फ्रेस हुने, दिनकै नुहाउने धुवाउने चिटिक्क पर्ने, फुटबल खेल्न
अब झुस्रे फुस्रे अब नुहाउनु लाग्यो, नुहाउनु पनि पर्छ अब।
अब सफा हुने दिन आउँदैछ, चाँडो
जाने गर्थ्यो।
हजुर,
पर्ने दिन।
हाम्रो दिव्या रानी I, headmaster Divya दिए त डर लाग्छ हौ बाबा।
त्यही नि।
अनि सफा
हाम्रो दिदीहरू कति माया गर्ने कि साथीहरू, हाम्रो आमाले चाहिँ लास्टै माया गर्ने, हामी त कस्तो भाग्यमानी परेछ जस्तो लाग्छ खै। आया होइन, यति धेरै
कामै सघाउनु भनेर आएको हो कि म। अब बस्नु त पर्छ सबै
बिचरा काम गर्न आएको, काम पनि लाग्यो होला।
अब अलि भएर यस्तै हो नि दिदी, अब नयाँ घर बन्दैछ, काम गर्नुपर्छ।
मेन अब यो अझै यो काम सकेकै छैन नि त, यो सकेपछि चाहिँ अलिकति यो सक्यो भने मेन चाहिँ काम गर्ने मान्छे नआएर रिस उठिरहेको कि साथीहरू। काम गर्ने मान्छेले चाहिँ यति दिमाग ह्याङ बनाएको छ नि, आफ्नो काम त सकाएर जानु नि होइन। हिजो पनि आएन, आज पनि आएन होइन, यो काम अधुरा बसिराखेको छ कि। यहाँ चाहिँ अब झ्याल बस्छ साथीहरू होइन। यो अब हाम्रो माथि भयो, माथि चाहिँ हामीले मन्दिर बनाएको छौँ, त्यो पनि देखाएको छैन है। धेरै जान्छु होम टुर होम टुर भनिरहनु भएको छ, तर अब होम टुरको लागि चाहिँ सबै हेर्नु न, यस्तो लथालिङ्गो के देखाउनु भनेर चाहिँ हामीले नबनाएको हो साथीहरू। अनि सुजु
अहिले पुरै घर बनिसकेको छैन नि त, अब पुरै बनिसकेपछि देखाउँछौँ हजुर हामीलाई त हजुरहरूलाई।
अब हामी सबै घर फिनिसिङ भएपछि चाहिँ छुट्टै होम टुर आउँछ ट्विन्स कपालहरूको होइन। सो यस्तो भएको छ। तर यो मार्बल अझ मलाई माथि छतकै राम्रो लागेर फेरि औडा भएको छ। ठिकै छ, अब आइसक्यो के गर्नु।
अब त्यो कलरै ठिक छ कि त्यसको माथि
बाथरुमको पनि मार्बल चाहिँ हामी चित्त नबुझाउने धेरैजना छौँ, हो कि होइन सुजन?
हो, चित्त बुझेको छैन मलाई नि।
बाथरुमको चाहिँ दिदीहरूको घरमा कस्तो
बाथरुमको अनि त्यो किचनको छ नि त्यो मार्बल मनै परेको छैन कि।
गड किचनको मार्बल पनि कस्तो नराम्रो भएको छ कि, माथि त्यस्तो राम्रो तल भुइँमा फेरि यस्तो हेर्दै फोहोर देख्ने खालको मार्बल राख्नु भएछ होइन।
बिहान कहाँ हिँडेको?
घर बनिसक्छ अनि त्यसपछि चाहिँ सेट हुन्छ है कति कुराहरू।
आऊ ल।
सो यहाँ साथीहरू यसरी लाइटहरू पनि राखेको छौँ होइन। यो चाहिँ मान्छे आएपछि मात्रै बल्ने रहेछ यो बत्ती चाहिँ फेरि होइन राति। अनि यस्तो छ, यहाँ पनि यसरी लाइट राख्नु भएको छ, यसरी लाइट राखेको छौँ।
सेन्सरवाला हो नि त।
यहाँ चाहिँ यसरी भर्याङ छ कि साथीहरू, कहाँ हो भर्याङ कहाँ हो के हो भने चाहिँ यहाँ यस्तो छ। यहाँनिर अब त्यहाँनिर हाम्रो टेबलहरू बस्छ होइन बाहिर खानको लागि। अनि यहाँ चाहिँ यस्तो छ हल जस्तो छ। अनि अब बेबीहरू ठुलो भएपछि के अरे रुमहरू चाहियो भने पनि थप्न पनि मिल्छ होइन। यहाँनिर चाहिँ हाम्रो यत्रो ठुलो स्पेस छ। मार्बल चाहिँ यस्तो हो कि साथीहरू, फोहोर लेग्रा लेग्रा टाइपको मार्बल छ होइन, सफा गरे पनि सफा नदेखिने खालको होइन, यस्तो मार्बल राखेको छ कि किचनमा चाहिँ होइन। बुढाहरू चाहिँ यहाँनिर छ है। बेबी नो नो,
कान्छी चाहिँ मलाई सेम हजुरआमा जस्तो लाग्छ।
अब हजुर आमाले नगर न बेबी, नगर न,
झन् चौबन्दी चोलो लाग्छ होइन। अनि साथीहरू घाममा सुन्तला खायो भने चाहिँ एकदमै इनर्जी आउँछ अरे।
राम्री हुन्छ अरे।
त्यहाँ
यहाँ गर्छ फेरि नाटकी। आफूले चाहिँ
भनेर बिचरा त्यो खेल्ने कुरा खेलिरहेको थियो नि, त्यही कुरामा झगडा पऱ्यो नि त। अनि यहाँ बच्चाहरूको तारिफ गरिरहेको छु दाइ।
ठिक छ, ठिक छ।
ए हाम्रो ह्यान्डसम दाइ आउनुभयो, सबको ह्यान्डसम दाइ।
सबैले मलाई त ह्यान्डसम भनेर पुरै कमेन्ट गर्नु भएको रहेछ नि।
बहिनीहरू पनि बेरोजगार भयो, दाइ काम लगाइदिनु पर्यो बहिनीहरूलाई बच्चाहरूलाई।
बारी खन्नु त भने न काकालाई, एउटा बारी खन्नु छ रोप्नु छ भने न।
है। ल भोलिदेखि म यहाँ चाहिँ तपाईँहरूलाई बारी खन्ने काम सुरु गराउँछु है।
यहाँ आँगना सफा गर्ने, उता पुछपाछ पार
हो, म आज जागिर खोजिदिनु पर्यो,
तर एउटा समस्या छ, म तलब दिन सक्दिनँ, के गर्ने त अब?
के छ उता? ए बिना पैसा लिन्छस् भने चाहिँ कापे बिहान आएर यहाँ बढार कुढार गर्ने, त्यहाँ लसुन प्याज रोप्ने गोड्ने।
पैसा बिना म काम गर्नु।
म बरु यसो साइड जब तपाईँहरूसँगै मिलेर कतै गएर गर्नुपर्छ भन्ने सोच्दै थिएँ।
ए यहाँ
अब
त्यही भएर हैरान भइसक्यो,
बहिनीहरू आएको यहाँ
बहिनी,
बच्चाहरू छोडेर जानु पऱ्यो कि दाइ। बच्चाहरू घर बस्दा बस्दा घरबाट बच्चा हेर्ने जागिरले हैरान भइसक्यो,
अब बच्चा कसलाई छोडिदियो हेर्नु, हेर्नु त,
छोडिदिनु कापे, छोडिदिनु छोडिदिनु।
बच्चा हेर्ने जागिरबाट चाहिँ रिटायर हुनु पर्यो भनेर
आमा छोडेर कहाँ जाओस्, आमा छोडेर कहाँ जाओस् बच्चा? बच्चाको को छ कि त बाबालाई छोडिदिनु पऱ्यो कि त।
बाहिर।
बाह्र
बाउलाई चाहिँ घरमा राखिदिनु पर्यो काम गर्नलाई, घरको काम गर्नलाई।
त्यो चाहिँ म पनि सपोर्ट गर्छु है त। ल, बहिनीहरू काम गर्नुहुन्छ भने बाबुहरूलाई रेस्ट पनि हुन्छ।
हजुर, म चाहिँ अब जागिर खानु। हजुर
आजसम्म तपाईँहरूले
रेस्ट के हुनु दाइ, बच्चाहरूलाई हेर्नु जस्तो काम त बाबा।
होइन, बहिनीहरूले भाइहरूलाई भन्ने कुरा हो क्या, रेस्ट पनि हुन्छ भनेर। अनि आजसम्म तपाईँहरूले जति गर्नुभयो त्यो भाइहरूले गर्नुहुन्छ, भाइहरूले जति दुःख बाहिर गर्छ त्यति बहिनीहरूले गर्नुपर्छ हुन्छ।
हजुर।
मेरो दिदी छोरो चाहिँ अब पढ्नलाई एकदमै एक्साइटेड भएर पढिरहेको छ होइन। अनि त्यसपछि त्यो कलर सबै ननिकाल है बेटा, यसको बिर्को ढक्कनै खुल्दैन। यहाँ चाहिँ हाम्रो बहिनी पनि, हाई बहिनी, हाई।
हाई।
नाम के हो नानुको?
तेजस्वी।
तेजस्वी
पराजुली।
हो। ल यहाँ भाइ बहिनीले सघाउन आएको छ नानुलाई प्रिन्ट गर्नलाई। प्रिन्ट गर बेबी, कस्तो राम्रो राम्रो ड्रइङ बनाउँदो रहेछ यहाँहरू त दिदीले।
सानो सानो नानुहरू, सानो सानो
वा, यो ड्रइङ नानु आफूले बनाएको हो यहाँहरू चाहिँ। कान्छी छोरी यस्तै छ त सेम।
कायरा, यी कायरा।
कायरा कायरा के गरेको त्यसो मुखमा हाल्छ त्यस्तो हाल्छ? उफ, नानु दिदीले त पा गर्नुहुन्छ है, हेर्नु है सानो।
हुँदैन। यो चाहिँ मलाई नचाहिने हो।
नचाहिने हो। ल गाइस, यसमा के रम धम्माधम
नचाहिने। ल यहाँ के राम्रो
हजुर।
तिम्रो बोर्ड र एउटा मार्कर ल्याइदियो त, त्यो भाइले कति मजाले लेख्दो रहेछ, जाऊ लेख्दो। फ्रेन्च फ्राई जस्तो खान्छन्,
यहाँ चाहिँ
खान्छ, खान त, तर अहिले सन्चो नभएर होला के सतो खान्थ्यो।
त्यो पनि खाँदैनन्। होइन, यसलाई बनाइदिनु लागेको छु कि पिरो हाल्दिनँ भनेर खान्छन् भने यसलाई बनाउनु लागेको छु, त्यहाँ तासेर राखेको छु कि उसलाई।
ए हुन्छ, बनाउनु भयो भने चाहिँ फेरि। ए
उसले मेरो भ्याकेसनमा फ्रेन्च फ्राई बनाइदिए मन भन्दै थिएँ, म घरै बसेको छैन, बिर्सिहाल्दो रहेछ, बिर्सिहाल्छ।
ए वा, त्यहाँ त एबिसिडी
एबिसिडी उहाँहरू त भाइले एबिसिडी पढिसक्यो त
पेन
यो प्लास्टिक
दिदी ल एबिसिडी लेख्नु त, ल एबिसिडी लेख्नुहोस्।
मार्कर भयो।
कागज हेर्दा काट्नु देखिन्छ, पोलिमर प्लास्टिक के भन्थ्यो।
एबिसिडी
हाँस्न काइ
के के त हो यस्तो, के के त हो?
यिनीहरू कमेडीमा हाँस्ने यहाँ आउँथ्यो, हेर्नु आऊ यहाँ हेर, यहाँ गरेर यहाँ।
सो साथीहरू अब हामी चाहिँ लगभग लगभग हाम्रो चाहिँ मिल्यो भने पनि हुन्छ होइन, अब मिलाइसक्यौँ होइन।
छैन छैन, मिलेको अझै।
अझै अब कति बाँकी छ सर त, बिस्तारै सबै कुराहरू मिल्दै जान्छन् होइन।
कहाँ त भयो वालेरी
अब मिलाउनु पनि बाँकी छ, गर्नु पनि बाँकी छ कामहरू होइन।
त्यो यहाँ आउनु न केटी, एउटा कुरा भन्नु आउनु दिव्या, यहाँ आउनुहोस् त।
के गरिरहेको छ दुइटा दाजुभाइ?
हेर न माया नि गर्छन्। गाई दियास कायस, यो कसको घर होइन होला? कायस दियासको कोठा कहाँ छ, रुम कहाँ छ? कायसको होइन होला, होइन होला हौ। कायस तिमी किन माथि गएको?
माथि हामीलाई छोडेर किन गएको?
पानी खान गएको? कायस दियासको रुम कता छ? यो हो र? अनि कायसको माथि छ। कस्तो छ रुम? बन्दैछ, भन्दैछ। घर कस्तो छ? यहाँ यता न, यता घर कस्तो लाग्यो? मन पर्यो? गुड गर नि त अनि,
दिउलाई कस्तो लाग्छ छोरो?
गुड गर्यो न।
साँझ पऱ्यो होइन, आगो तापेर बसिरहेछौँ क्या हामी होइन। हाम्रो भान्जी पनि आउनु भएको थियो। अनि हामी चाहिँ ओ भिना चाहिँ के हो त,
यहाँ आगो ताप्दैछौँ हामी।
के चिसो हो आमा।
ला
आगो ताप्न आउनु, आगो ताप्न आउनु,
आगो ताप्दै कुरा गरौँ न, आगो ताप्दै।
आउनु न आउनु, कति रमाइलो हुन्छ आगो ताप्दै कुरा गर्नलाई। यहाँनिर चाहिँ होइन कुरा गर्दै हुन्छ घर आइसक्यो केटीहरूको कुरा के के हो होइन साथीहरू। सो आजको दिन चाहिँ यस्तो रमाइलो भयो कि होइन, चिसो चिसो मौसम थियो होइन। हामीले आगो ताप्यो। आमा छोरो आमी हुन्न के गर्छ है डल्लु त। आज चाहिँ होइन हाम्रो आमा बाबा छोरा चाहिँ खसी काट्नको लागि खसीको मासु लिनु गएको थियो।
बिहान चाहिँ छोरो कराएर हैरान छ छोरोले काटेको। मामा आइबस्यो, कराइदिनु न छोरो, खसी किन काटेको भनौँ न, काट्नुहुन्न भन न, आइया हुन्छ भनिदिउ न। बाबुको है, बाबुको खसी होइन काट्यो, गाली गरिदिउ न तिनीहरूलाई, काट्नुहुन्न भनिदिउ न, पिट्नु भन भन छोरो। छोरोले कसरी गाली गरेको बडा भन न, पिटम सब किन काट्ने हो भन न, बडा आइया भयो खसीलाई भन न, नकाट भन है अबदेखि।
पिटौँ भनेको बाबुले बिचरा आज कोलुले चाहिँ खसी काटेको देख्छ कि अनि रिसाएर फायर भएको छ चाहिँ खसी काट्यो भनेर होइन। खसीले के भन्यो बेबी म्या गर्यो,
आइया भयो, कसरी करायो खसी छोरो?
अमो आयो भयो
बिचरा है छोरो, खसीले कसरी करायो? बिहा गरो न, तिनीहरूलाई गाली गर्दै गर्दै नकाट्नु भनेर, किन काटेको भनेर थर्काउ न, किन काटेको भन न, पिटम भन न, किन काटेको खसी भन न, रिसाएर भनिदिउ न छोरो, आँखा यसो गरेर भनिदिउ न, किन रिसाएर भनिदिउ न, किन काटेको खसी भन न,
रिसाएर भन्दै छोरा, रिसाएर भन्दै बेटा।
किन काटेको खसी भन त, रिसाले भन त, खसी किन काटेको भन न, काटेको खसी भन न, जान्ने पिटम नकाट खसी भन न,
बाबा आँखा तरेर भन्थ्यो, आँखा तरेर भन्थ्यो बेटा, यस्तो गर्नु डुलु अमो बेबी बेबी।
आँखा तरेर भनिदिउ न, जा भनिदिउ न, काट्ने होइन भनिदिउ न, आँखा यस्तो गरिदिउ न, रिसले भनिदिउ न, काट्ने हो भन न, किन काटेको भन न, मेरो खसी हो भन न, अब काट्यो भने पिट्छु भन न, पिट्छु म भन न, छोरो खसी काट्नुहुन्न भनिदिउ न, आइया भयो है खसीलाई, हजुरको हो, ला खतम गर्यो है, खसीलाई आइया बनायो। अब अर्को पनि आइछ, त्यो काट्ने होइन भन न, छोरो खसी नकाट्नुहोस् भन न, आयो पिटम म भन न, किन काटेको भन न, किन काटेको बडा भन्यो भन्यौ, अर्को पनि नकाट है भन न, अब सेटअप भन न, नकाट अब भन हो, ल खतम गरे है बिचरा खसी भन न। दिव्या आज नि बाबुको खसी काट्यो है, बाबुले गाली गरिदिएको है,
हजुर आज चाहिँ बाबा छोरा खसीको मासु लिन भनेर गएको थियो होइन। मेरो छोरा चाहिँ प्रत्यक्ष रूपमा खसी काटेको देखेछ क्या।
खसी काटेकै त देखाइन, तर त्यो पछि काटिसकेको हल्का ब्लड आएको भएर ला खसी काट्यो किन काटेको भने उनीहरू किन भन्दा बच्चा बच्चाले काटमा गरेको देखाउनु भयो नि त, त्यही चाहिँ देखाइन, ढलेको देखाएको थियो छोरोले नि, देखाएपछि त ला बाबा बिचरा किन काटेको भनेको है, त्यहाँ पनि यसरी नै गरेको किन काटेको भनेर सानो गरेर हेर्नु पऱ्यो होइन।
भन, किन काटेको भन न।
अनि घरमा आएर त खसीको मासु त खायो त गोलुले।
खायो है।
नाटक पार्छ क्या गोलिया पनि।
होइन, काट्नुहुन्न भन न, नकाट्नु बाबुको
Katuna. Mio.
अमो
है, अब नकाट्नुहोस् भन न।
काट्नुहुन्न अनि खानु चाहिँ हुन्छ अनि।
Kingalaso.
किन कराउँछ भन न, चिची खानु काट्नुहुन्न भन न।
Kingalayo. Kingalayo.
हो बाबु, कतिवटा खसी थियो? कतिवटा खसी थियो?
Ita.
दुईवटा थियो। कसरी काट्यो?
Tigo.
कसरी काट्यो छोरो? काट्यो चट्टै काट्यो,
Kayo. Kaso.
काट्नुहुन्न भन न,
Katuna.
नकाट त्यहाँ भन न।
Tigayo.
रिसाएर भन्नु छोरो, आँखा यसो गरेर यता न, काट्ने हो रिसाएर भनिदियो त।
Katu.
किन काटेको भन्नु भन्यो,
Kingajuka.
खसी किन काटेको भन न रिसले।
Bola.
बडा खसी किन काटेको भन न रिसले।
Ikashi nagayo.
नहाँसी भन्ने, किन काटेको खसी भन त,
Miyo.
मेरो खसी हो भन न, त्यहाँ काट्ने होइन भन न।
Mikasho. Nagato.
बाबु रिसले यता हेर न, यसो गरी क्या रिसले, खसी नकाट्ने भन न,
Kotanum. Gotanum.
खुट्टा हानौँ भन न, कुटौँ भन न, बढी भएको हो भन न।
Kotam. Bibako.
ठुलो सरले गाली गरेको छ, किन काटेको भन न।
Gingalai.
छोरो यता हेर न, आँखा रिसले क्या यसरी, किन काटेको भन त।
Gingalai. Gingalai.
किङ कला छ, King कला छ छोरो, कराइदिन मजाले।
Asai. Babakalai sayo.
बाबु, बाबु
हो बेबी, यो कुन कलर भन्दै, यो कुन कलर हो?
ग्रिन भन्ने न
नभन्नु नि, छोरा आफूले भन्छ कि ग्रिन कलर हो बेटा। कुन कलर हो? कुन कलर?
Baso.
हो छोरो।
कुन कलर भन्दा नि बेबी?
आज खसीले त्यही भएर खतम गर है। खसी भोलिदेखि चाहिँ त्यो खसी काट्यो भने कुट्ने हस् है, कुट्नुपर्छ ल। अनि मम्मीलाई मम्मी खसी काट्नुहुन्न भन्ने हस्। बाबुले बुबुले काउले पनि काउको बुबु खायो है। मम्मी बाबु, मम्मीको बुबु के भएको छ अहिले?
Mama, I baso.
मम्मीलाई हो र के भयो मम्मीलाई?
I bayo.
आइया भयो। बुबु खाँदैनौ अनि? नखाने बुबु? मम्मीको बुबु नखाने? किन, के भयो मम्मीलाई?
Kemana I bayo?
मम्मीलाई आइया भयो,
Aku mana I bayo?
अर्को पनि आइया भयो। बाबुले काउको बुबु खान्छ है?
Aku mana I bayo?
हो र, बाबुको पनि आइया भयो।
Babu.
अनि त्यही भएर मम्मीको बुबु नखाएको। मम्मीलाई के भइरहेछ? कसको मम्मी सानो? बाबुको मम्मी खोइ यता हो।
Ita.
बाबुको मम्मीको नाम के हो?
Kaya.
मम्मीको नाम के हो?
Kaya.
काइरा त दिव्या होला नि,
नानुको नाम पो हो त।
Duba.
दिव्या भन न, दिव्य भन न।
Kaya.
काइरा त बहिनी हो सानी।
Kaya.
तिम्रो बाबा खोइ त होइन होला।
Kaya. Ita.
नाम के हो बाबाको नाम के हो भन्छ?
बाबाको नाम के हो? कुन बाबा अरे? कुन बाबा?
कुन बाबा भन्छ छोरो?
म कुन बाबा? कुन बाबा अरे म? भन न।
Tika Baba.
बिकप बाबा भन्छ गोलु चाहिँ होइन।
बाबा है। कुन बाबा रे? कुन बाबा रे? कुन बाबा रे? बाबालाई माया गरेकै छैन आज। बाबालाई माया गरेँ, म खसी लान्छु नि त फेरि। माया गर त बाबालाई ल, जुत्ता म लान्छु कि बाबुलाई गरिदिउँ, माया गरिदिउँ। यो त गोले त कसरी हुन्छ ल हौ। लु बाबालाई लु एकचोटि बाबालाई माया गरिदिउँ त। ल
ल है बाउछोरा गफ छ अघिदेखि बाउछोरा पुरै गुनु गुन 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 गरेर बसिरहेको।
आजभन्दा हामी यसरी कथा त सुनाउँछौँ होइन बाबा छोराको। यहाँ हेर है, आयो भन न।
अनि एबिसी 1 2 पनि भन्छ छोरोले।
वान भन्छ छोराले हस्। बाबु वान भनिदिउ त।
1 भन्दा बेटु,
बा 2 3 3 4 5 6 7
2, 3, 3, 3, 4, 5, 6,
अनि बाबा आफूले भन्दैन, उसले 1 to 5 सम्म भन्छ।
भन त, वानदेखि भन त।
9,
हजुर
3,
3 अनि
4, 4,
सानो के भन्छ अरे? यो कुन कलर?
Baba kalai.
Purple colour. वा यो पर्पल त यो हो। यो कुन कलर?
मर्नु हो बाबा।
Baba kalai.
कुन colour?
Papai.
Orange.
Yes.
Orange colour भन न।
Baba kalai.
सानो एका देशमा एकजना राजाको 3 भाइ छोरा थियो अरे।
Yes.
खतम हो। एकजना बाबाको 3जना छोरा थियो अरे। एउटाको नाम के थियो अरे? एटम।
Katam.
खत्तम हो। कता छोरो पनि कता छु नटुङ्गाइकन खतम खतम भनिहाल्छ हो। अनि छोरो चाहिँ यहाँनिर बाबासँग सँगै सुत्ने भएर अलिकति घुलमिल भएको छ होइन। अनि बाबाकोलाई पनि माया प्यार दर्शाउन थालेको छ है छोरो है। लु त लु त लु।
Subscribe now and press the bell icon. Never miss an update.